नेपाल र नेपालीका लागि खुसी हुने अवसर र एकजुट हुने अवसर पनि सिर्जना गरेको छ पछिल्लो समय क्रिकेटले। यही नेपाली क्रिकेटलाई उचाइमा पुर्याउनका लागि मेहनत गर्ने खेलाडीहरू धेरै भए पनि उनीहरूका कमान्डर हुन् रोहित कुमार पौडेल। नेपाली क्रिकेट टिमका कप्तान र उदाउँदो युवा तथा खेलाडीका नेता तथा कमान्डर रहेको रोहित कुमार पौडेलको भूमिका र जिम्मेवारीबारे हामीले चर्चा गर्नै पर्छ। पछिल्लो पटक अर्थात् नेपाललाई तेस्रो पटक टी20 विश्वकपमा छनौट गराउने कमान्डर रोहित कुमार पौडेलका बारेमा तथा उनको भूमिका र भूमिकाका विषयमा विस्तृत रूपमा चर्चा गर्न जरुरी हुन्छ यहाँ। रोहित कुमार पौडेलको संक्षिप्त परिचय। रोहित कुमार पौडेलको जन्म सन् 2002 सेप्टेम्बर 2 मा लुम्बिनी प्रदेशको नवलपरासी सुस्ता पश्चिममा भएको हो। राष्ट्रिय टिमका लागि उनले किफायती रूपमा खेल्दै आएका छन्। सन् 2018 मा उनी पहिलो पटक एक दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। सीमित स्रोत साधनका बावजुद नेपाली क्रिकेटले पछिल्लो समय निरन्तर प्रगति गरेको छ र पौडेलले त्यस प्रगतिको नेतृत्वकारी भूमिका सम्हालेका छन्। पौडेलले सन् 2022 नोभेम्बरमा राष्ट्रिय टिमको कप्तानी सम्हालेका थिए। क्रिकेटको अवस्था नै सङ्कटको अवस्थामा प्राय पुगेको समयमा रोहितले कप्तानी सम्हाल्न पुगेका थिए। पौडेल जब कप्तान बने तब नेपाल क्रिकेट टिमलाई नयाँ ऊर्जा र दिशा दिनुपर्ने अवस्था थियो। कप्तानी सम्हाल्नु अघि पनि पौडेलले व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गर्दै आएका थिए। युवा उमेरमै अन्तर्राष्ट्रिय मञ्चमा ठूलो उपलब्धिहरू हासिल गरेका थिए। हुन त त्यो समय नेपालको एक दिवसीय मान्यता नै सङ्कटमा थियो र टिमको संरचना, अनुभव, रणनीति र विकासको दृष्टिले नेपाललाई अर्को चरणमा पुर्याउनु पर्ने चुनौती थियो। त्यसैले उनलाई कप्तानीको जिम्मा दिएर नियुक्ति गर्नु एक जोखिम पनि थियो, तर उनीसँग भविष्य निर्माण गर्ने क्षमता देखिएको थियो। रोहितले भोग्नु परेका चुनौती र अवसरहरूका बारेमा पनि हामी यहाँ चर्चा गर्दैछौँ। कप्तानी सम्हाल्दै गर्दा पौडेलले केही विशेष चुनौती र अवसरहरूको सामना गरेका थिए। हामी यहाँ पहिला सुरुवातमा चुनौतीहरूका बारेमा चर्चा गरौँ। नेपाली टिममा अनुभवी र नयाँ खेलाडीहरूलाई सन्तुलित गर्नुपर्ने अवस्था थियो। नेपाल जस्तो सङ्घ संस्था जहाँ संसाधन सीमित छन्, त्यहाँ युवा तथा अनुभवी खेलाडीले मिश्रित टिम बनाउनु पर्ने बाध्यता नै हुन्छ। ठूलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सङ्घर्ष गर्न परेको थियो भने ICC Men's Cricket World Cup League 2 मा करिब बाहिरिएको अवस्था थियो र त्यसमा रहेको कठिन क्वालिफायर्समा